मधेसको महाकुम्भ मानिने धार्मिक तथा ऐतिहासिक महत्व बोकेको 15 दिने मिथिला माध्यमिकी परिक्रमा सोमबारदेखि सुरु भएको छ। फागुने औंसीदेखि पूर्णिमासम्म चल्ने यस परिक्रमामा धनुषा, महोत्तरी र भारतको बिहार राज्यका दर्जनौं धार्मिक तथा ऐतिहासिक स्थल समेटिँदै करिब 133 किलोमिटर भूभागको यात्रा गरिन्छ। नेपालको 107 र भारतको 26 किलोमिटर भूमिमा यात्रीले पैदल यात्रा गर्ने परम्परा छ। परिक्रमाको पहिलो दिन धनुषाको मिथिला बिहारी नगरपालिका 8 कचुरी स्थित मिथिला बिहारी मन्दिरबाट झाँकी, कीर्तन र बाजा गाजा सहित राम जानकीको डोला निस्केको छ। जनकपुर धाम आइपुग्दै रत्नसागर मठ हुँदै जानकी मन्दिर पुग्ने डोलामा जनकपुरका विभिन्न मठ मन्दिरबाट ल्याइएका अन्य डोलाहरू पनि समावेश गरिएपछि औपचारिक रूपमा परिक्रमा यात्रा प्रारम्भ भएको हो। परम्परागत बाजागाजा, झाँकी कीर्तन, मौलिक पहिरन र लावा लस्कर सहित लाखौं नर नारीहरू सहभागी हुने परिक्रमालाई सांस्कृतिक उत्सवको रूपमा लिने गरिन्छ। 15 दिने यात्रा क्रमशः जनकपुरको हनुमान नगर, बिहारको कलना स्थित कल्याणेश्वर, फुलहरको गिरिजा स्थान, महोत्तरीको मटिहानी, जलेश्वर, मडई, ध्रुवकुण्ड, कञ्चनवन, पर्वता, भारतको करुण, विशौल हुँदै अन्तिम दिन जनकपुरको अन्तर्गृह परिक्रमा गरेपछि सम्पन्न हुने गर्दछ।